नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म अम्बिका। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। विद्यार्थी युनियन खारेज गर्ने सरकारको तयारी विरुद्ध विभिन्न विद्यार्थी संगठनले त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा विरोध प्रदर्शन सहित मार्च पास गरेका छन्। सरकारको शासकीय सुधारका काममा विद्यार्थी संगठन खारेज गर्ने बुँदा पनि समावेश भएपछि आन्दोलनरत संयुक्त विद्यार्थी संगठनले मंगलबार विरोध प्रदर्शन सहित मार्च पास गरेका हुन्। विश्वविद्यालयमा रहेका सोभियु तथा विद्यार्थी संगठनहरूको अस्तित्व समाप्त पार्ने गरी चालिएको कदम स्वीकार्य नहुने उनीहरूले जनाएका छन्। उनीहरूले विद्यालय शिक्षा विधेयक खोई, विश्वविद्यालयमा प्रहरी होइन प्राध्यापक पठाऊ, सोभियु खारेज गर्न पाइँदैन, विश्वविद्यालयको स्वायत्तता सुनिश्चितता गर लगायतका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी समेत गरेका थिए। त्यस्तै विद्यार्थीहरूले बढ्दो महँगी नियन्त्रण गर्नुपर्ने, शैक्षिक संस्थाहरूलाई ब्यारेकीकरण गर्ने अभ्यास बन्द गर्नुपर्ने, मेरिटोक्रेसी लागू गर्नुपर्ने र विद्यार्थीहरूलाई यातायातमा दिँदै आएको 45% भाडा छुट कायम गर्न समेत माग गरेका छन्। अखिल क्रान्तिकारीका उपाध्यक्ष मदन ढकालले विद्यार्थी युनियन खारेज लगायतका माग राख्दै आफूहरू निरन्तर आन्दोलनमा रहेको भन्दै सरकारले माग नसुने कडा आन्दोलनको घोषणा गरेर अघि बढ्ने चेतावनी समेत दिनुभयो। उहाँले विद्यार्थी युनियन खारेज गर्ने सरकारको तयारी विरुद्ध आगामी दिनमा सोभियुको माध्यमबाट सबै क्याम्पसमा विरोधका कार्यक्रमको आयोजना गरिने बताउनुभयो। संसदीय समितिले राष्ट्रिय गौरवका आयोजनाहरूको वर्तमान अवस्था, सञ्चालनमा देखिएका समस्या र समाधानका उपायका बारे अध्ययन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकले राष्ट्रिय गौरवका आयोजनाको वर्तमान अवस्थाका बारेमा अध्ययन गर्न सांसद श्रीराम नेउपानेको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गर्ने निर्णय गरिएको समिति सभापति आशिष गजुरेलले जानकारी दिनुभयो। उपसमितिको प्रतिवेदनका आधारमा आगामी दिनमा राष्ट्रिय गौरवका आयोजनाको अवस्थाका बारे सरोकारवाला निकायसँग प्रभावकारी ढङ्गले छलफल गर्न सहज हुने उहाँले बताउनुभयो। बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य सचिव रविलाल पन्थले निर्माणाधीन राष्ट्रिय गौरवका आयोजनाहरूको भौतिक तथा वित्तीय प्रगतिका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले वित्तीय समस्या, निर्माण व्यवसायको कार्यक्षमता र विद्यमान कानुनी व्यवस्थाका कारण आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न समस्या देखिएको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पार्टीको विशेष महाधिवेशन अघि वैशाखमा तय भएको महाधिवेशनलाई नै अघि बढाउने तयारी गरेको छ। मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टीको 14औं महाधिवेशनबाट चुनिएको केन्द्रीय सदस्य, जिल्ला सभापतिहरू र उपत्यकामा उपलब्ध क्षेत्रीय सभापतिहरूको विस्तारित बैठकबाट वैशाखमा तय भएको महाधिवेशनलाई नै अघि बढाउने गरी कार्ययोजना बनाउने गरी तयारी गरिएको हो। काङ्ग्रेस नेता मिन विश्वकर्माले विशेष महाधिवेशन अघि वैशाखमा तय भएको महाधिवेशनको समय आइसकेको अवस्थामा त्यसलाई नै एकताको अधिवेशन बनाउने गरी छलफल हुने जानकारी दिनुभयो। काङ्ग्रेस सभापति गगन कुमार थापा नेतृत्वको कार्य समितिले भने 15औं महाधिवेशन आगामी असोजमा गर्ने निर्णय यसअघि नै गरिसकेको छ। निर्वाचन आयोग र अदालतले गगन थापा नेतृत्वलाई वैधानिकता दिएपछि विशेष महाधिवेशनमा सहभागी नभएका नेताहरूलाई क्रियाशील बनाउँदै परिचालन गरिने र सबैलाई समेटेर 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने गरी बैठकले आवश्यक निर्णय गर्ने विश्वकर्माले बताउनुभयो। सर्वोच्च अदालतले काठमाडौँका अव्यवस्थित बस्तीहरूबाट सुकुम्बासी हटाउने सरकारको निर्णयमाथि प्रश्न उठाई दायर रिट निवेदनमाथि सुनवाईका लागि एक सातापछि पेशी तोकेको छ। सुकुम्बासी हटाउने निर्णय कार्यान्वयन हुँदा सयौंको बसोबासको हक हनन हुने र त्यसबाट वृद्ध वृद्धादेखि बालबालिका प्रभावित हुने भनी दायर रिट निवेदनको सुनवाई एक साताका लागि धकेलिएको हो। अन्तरिम आदेशको माग गरिएको रिट निवेदनमा न्यायाधीश शान्ति सिंह थापाले सुकुम्बासी बस्ती खाली गराउनुको कारण पेश गर्न आदेश दिँदै दुवै पक्षलाई 21 वैशाखमा छलफलका लागि समय तोकेकी हुन्। बुटवल उपमहानगरपालिकाले नियमित सरसफाई अन्तर्गत मंगलबार बुटवल बस पार्क सरसफाई गरेको छ। बुटवल बस पार्क सार्वजनिक स्थल र धेरै मानिस आवत जावत गर्ने स्थल पनि भएकाले नियमित सरसफाई गरिएको हो। बुटवल उपमहानगरपालिकाका प्रमुख राज पाण्डेले यो अभियानलाई नियमित बनाइने बताउनुभयो। उहाँले बुटवललाई सफा राख्न सबै क्षेत्रको साथ र सहयोग आवश्यक पर्ने कुरामा जोड दिनुभयो। बुटवल बस पार्कलाई व्यवस्थित बनाउन थप शौचालयको व्यवस्था गर्ने र बस पार्कभित्र निर्माण गरिएको भवनमा टिकट काउन्टरहरू लैजाने तयारी गरिएको प्रमुख पाण्डेले बताउनुभयो। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 66 खर्ब पुग्ने प्रारम्भिक अनुमान गरेको छ। मंगलबार काठमाडौँमा वार्षिक राष्ट्रिय लेखा अनुमान सार्वजनिक गर्दै कार्यालयले अर्थतन्त्रको आकार 66 खर्ब पुग्ने प्रारम्भिक अनुमान रहेको जनाएको छ। आर्थिक वर्ष 2081-82 मा अर्थतन्त्रको आकार 61 खर्ब 99 अर्ब रहेको संशोधित अनुमान सार्वजनिक गरिएको थियो। त्यसैगरी आर्थिक वृद्धि दर मापन गर्नका लागि स्थिर मूल्यमा मापन गरिएको कुल ग्राह्य उत्पादन प्रयोग गरिएको कार्यालयले जनाएको छ। जसअनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.68% र उपभोक्ताको मूल्यमा 3.85% हुने प्रारम्भिक अनुमान रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले जानकारी दिनुभयो। त्यस्तै आर्थिक वर्ष 2082-83 मा कृषि क्षेत्रको 1.58% र गैर कृषि क्षेत्रको 4.54% वृद्धि दर हुने प्रारम्भिक अनुमान रहेको उहाँले बताउनुभयो। अमेरिकाले नाकाबन्दी हटाएको र युद्ध समाप्त गरेको खण्डमा हर्मुज समुद्री मार्गबाट आफ्नो नियन्त्रण छाडिदिने इरानले प्रस्ताव गरेको छ। साथै आणविक कार्यक्रमबारे भने अर्को चरणमा छलफल गर्न सकिने इरानको प्रस्ताव रहेको दुई अमेरिकी क्षेत्रीय अधिकारीलाई उद्धृत गर्दै एपीले उल्लेख गरेको छ। तर युद्ध समाप्तिका लागि इरानी आणविक कार्यक्रमको पूर्ण अन्त्य हुनुपर्ने माग गरिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यो प्रस्ताव स्वीकार्ने सम्भावना निकै न्यून रहेको छ। अहिले अमेरिका इरान बीच युद्धविराम भए पनि यो निकै कमजोर आधारमा टिकेको छ। हर्मुज मार्गमा दुवैले आफ्नो नियन्त्रण बनाइराखेका छन्। अमेरिकी नाकाबन्दीले इरानलाई आफ्नो तेल बेच्न अवरोध पुर्याएको छ, जसले इरानी अर्थतन्त्रलाई क्षतविक्षत बनाइरहेको छ। यता हर्मुज बन्द हुँदा तेलको मूल्य आकाशिएको छ, जसले अमेरिकी राष्ट्रपति ट्रम्पलाई आसन्न मध्यावधि निर्वाचन अघि ठूलो दबाब दिइरहेको छ। New Diamond Youth Sports Club प्रधानमन्त्री कप NBA महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फको फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा मंगलबार विभागीय टोली एफएफ क्लबलाई 3-1 को सेटमा हराउँदै न्यू डायमन्ड फाइनलमा पुगेको हो। लगातार चौथो जित दर्ता गर्ने क्रममा पहिलो सेट 25-21 ले आफ्नो पक्षमा पारेको डायमन्डले दोस्रो सेट 20-25 ले गुमाए पनि त्यसपछिका दुई सेट 25-18 र 25-21 ले आफ्नो पक्षमा पारेको हो। जितसँगै 12 अङ्क जोडेको न्यू डायमन्ड शीर्ष स्थानमा रहेको छ। समान 4 खेल खेलेको एफएफको 6 अङ्क रहेको छ। त्यस्तै महिलातर्फको अर्को खेलमा सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै त्रिभुवन आर्मी क्लबले पहिलो जित दर्ता गरेको छ। आर्मीले 25-15, 25-10 र 25-5 ले खेल आफ्नो पक्षमा पारेको हो। त्यस्तै मंगलबार भएको अर्को खेलमा पुरुषतर्फको खेलमा खिलजी युवा क्लबले कोशी प्रदेश भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। खेलमा खिलजी 25-19, 25-20 र 27-25ले विजयी भएको हो। नेपाल भलिबल सङ्घको आयोजनामा जारी प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोलीले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। महिला र पुरुष दुवैतर्फको विजेताले 10 लाख, दोस्रोले 5 लाख र तेस्रो हुने टोलीले 2,50,000 रुपियाँ प्राप्त गर्ने सङ्घले जनाएको छ। हवस् त बुटवल हाइलाइट अहिलेलाई यति नै। निरन्तर ताजा समाचारका लागि सुन्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।